आज गुरु पूर्णिमाको दिन मलाई जन्म दिनुहुने मेरी स्वर्गीय माता र मेरा पिता जो यहीँ उपस्थित हुनुहुन्छ, उहाँप्रति हार्दिक कृतज्ञता अर्पण गर्दछु। साथै मलाई कक्षाभित्र, कक्षा बाहिर, विश्वविद्यालयभित्र, विश्वविद्यालय बाहिर हरेक क्षेत्रमा, हरेक ठाउँमा मेरो प्रगतिको लागि, मलाई हौसला दिनको लागि गुरु बनेर मलाई सधैँभरि प्रेरणा दिइरहनुहुने सम्पूर्ण गुरुहरूप्रति गुरु पूर्णिमाको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यस संस्थान, यस ठाकुर प्रसाद शर्मा प्रतिष्ठान, जुन गुरु जसले गजुरीमा, अझै भनौँ भने हाम्रो धादिङ जिल्लामा नै पहिलो माध्यमिक विद्यालय सञ्चालनका लागि दिनुभएको महत्त्वपूर्ण योगदान, उहाँ गुरुलाई पनि विशेष गुरु पूर्णिमाको शुभकामना व्यक्त गर्दछु। उहाँ हाम्रो धादिङको दियो हुनुहुन्छ। उहाँले बाल्नुभएको दियो आज धादिङ जिल्लामा मात्र नभएर नेपालभर, अन्तर्राष्ट्रिय स्तरभर सबैतिर फैलिरहेको छ। मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका अग्रज दिग्गज व्यक्तित्वहरू उहाँकै शिष्यहरू हुनुहुन्छ। र आजको यस दुर्गा साहित्य पुरस्कारका लागि मलाई योग्य ठानेर पुरस्कृत गर्नुभएकामा दुर्गा साहित्य प्रतिष्ठानको पुरस्कारको स्थापना गर्नुहुने शिवप्रसाद अधिकारीज्यू र दुर्गा रिजालज्यूप्रति हार्दिक रिमाल, दुर्गा रिमालज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साथै पुरस्कार समितिमा, सिफारिस समितिमा बसेर मेरो नाम सिफारिस गर्नुहुने मेरा आदरणीय गुरु नरनाथ लुइटेलप्रति हार्दिक आभार व्यक्त गर्दछु। सरले अघि नै भनिसक्नु भएको छ, ताहाचल क्याम्पसमा त्यतिखेर भिडमभिड विद्यार्थीहरू हामी हुन्थ्यौँ। उहाँले हामीलाई पढाउनु भएको हो। उहाँले कक्षामा रमाइलो गर्दै गर्दै पढाउनुहुन्थ्यो। उहाँले एक दिन हामीलाई उहाँको धादिङ जिल्लाको अलिकति सुखद हो कि दुःखद हो, मलाई धमिलो धमिलो यादहरू आइरहेको छ, त्यो यात्राको बारेमा पनि धेरै कुराहरू भन्नुभएको थियो। मलाई सरलाई याद गर्नुहुन्न कि मलाई पढाएको कुरा म मञ्चमा गएर भन्नेछु भन्ने सोचेको थिएँ, सरले नै अगाडि भन्नुभयो। उहाँ गुरुप्रति पनि आज गुरु पूर्णिमाको शुभकामना दिँदै मलाई पुरस्कृतको लागि सिफारिस गर्नुभएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साथै उहाँले र उहाँको दुईजना हुनुहुन्छ भन्ने सुनेको थिएँ म, उहाँहरूबाट सिफारिस भएको नामलाई लालमोहर लगाउनुहुने आदरणीय यस ठाकुर प्रसाद शर्मा प्रतिष्ठानका अध्यक्षज्यू र प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साहित्य मेरो लागि साधना र आत्मसन्तुष्टिको विषय हो। साहित्यले मलाई आज यो स्थानसम्म पुर्याएको छ जो मैले सोचेकी पनि थिइनँ। मलाई साहित्यमा निरन्तर लागिरहनको लागि यो पुरस्कारले हौसला, प्रेरणाका साथै जिम्मेवारी पनि प्रदान गरेको छ। यसर्थ म यस ठाकुर प्रसाद शर्मा प्रतिष्ठानले मलाई दिएको दुर्गा साहित्य सम्मानको सदैव कदर गरिरहनेछु र आगामी दिनहरूमा अझ भनौँ भने जीवन पर्यन्त नै नेपाली भाषा र साहित्यको श्रीवृद्धिमा अझ बढी लगनका साथ लागिरहनेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। पुनः मलाई यो पुरस्कारका लागि योग्य ठान्नु भएकोमा सम्पूर्ण महानुभावहरूप्रति जो यस संस्थासँग सम्बद्ध हुनुहुन्छ उहाँहरूप्रति फेरि पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै म एउटा कविता सुनाउने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ दुईवटा इहलोक। कविता यसरी सुरु हुन्छ। एउटा इहलोक छ गाउँमा, एउटा इहलोक छ गाउँमा, जहाँ माटोको गन्ध आउँछ, खोलाको आफ्नै सुसेली छ र मान्छेका ओठमा निष्कपट मुस्कान छ। गाउँमा एउटाको घरमा चुलो नबल्दा सिङ्गो गाउँको छाती दुख्छ। दुःखमा आँसु पुछिदिने छिमेकीको हात स्वत अघि बढ्छ। अभाव त छ, अभाव त छ गाउँमा, तर मुटुभित्र आत्मीयताको भण्डार छ। अर्को इहलोक छ सहरमा, अर्को इहलोक छ सहरमा, जहाँ कङ्क्रिटको अग्लो पर्खाल छ, जहाँ कङ्क्रिटको अग्लो पर्खाल छ, गाडी नै गाडीको चर्को आवाज छ, मान्छेका अनुहारमा कृत्रिम चमक छ। सहरमा एउटै घरमा धेरै घर बनाएर बस्ने मान्छेले वर्षौँसम्म छिमेकीको नाम चिन्दैन। कसैको घरमा मान्छे मर्दै गर्दा पल्लो घरमा डिस्को चलिरहन्छ। त्यहाँ सुविधाहरूको चाङ त छ, त्यहाँ सुविधाहरूको चाङ त छ, तर छातीभित्र मानवताको अनिकाल छ। गाउँले मान्छेलाई हात मिलाउँदा मुटुको धड्कन महसुस गराउँछ। गाउँले मान्छेलाई हात मिलाउँदा मुटुको धड्कन महसुस गराउँछ। सहरले मान्छेलाई नजिकै उभिएर पनि टाढा भएको आभास दिलाउँछ। छटपटाउँदैछ गाउँ, गाउँ छटपटाउँदैछ अवसरको खोजीमा, तडपिँदैछ सहर शान्तिको खोजीमा। कस्तो अनौठो विरोधाभास है, कस्तो अनौठो विरोधाभास। गाउँको मान्छे सहर छिर्न मरिहत्ते गर्छ, गाउँको मान्छे सहर छिर्न मरिहत्ते गर्छ, अनि सहरको मान्छे फेरि त्यही गाउँकै उज्यालो सम्झिएर रोएको नाटक गर्छ, त्यही गाउँकै उज्यालो सम्झिएर रोएको नाटक गर्छ। धन्यवाद।